हेलो, गुड मर्निङ, नमस्कार साथीहरू, घान्द्रुकबाट स्वागत छ। शुभ बिहानी। घान्द्रुकबाट चाहिँ म यो भिडियो खिचिरहेको छु साथीहरू। यो वरिपरि घान्द्रुक देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो हिमाल देख्न सकिन्छ। माछापुच्छ्रेलाई चाहिँ कुहिरोले ढाकिसकेको छ भने हिमचुली र अन्नपूर्ण देख्न सकिन्छ र अन्य हिम श्रृङ्खलाहरू देख्न सकिन्छ साथीहरू। एकदम बबाल गाउँ छ। आज हिजो पानी परेकोले आज मौसम पनि एकदम क्लियर भएको अवस्था छ, एकदम सफा छ। यस्तो रमणीय ठाउँ रहेछ। जस अवलोकन गर्न पाइयो। र यता यस्तो आज हाम्रो भ्रमणको डे 3 हो। डे 3 मा चाहिँ हामी घान्द्रुक आइपुगेको छौँ। घान्द्रुकमा चाहिँ एकदम रमणीय ठाउँ हेर्नलाई मौसमले एकदम साथ दिएको छ। पछाडि हिमालहरू पनि क्लियर देखिएको छ। बिहानै चाहिँ क्लियर थियो, अलिक बिहान अब हिजो अबेला आइपुगेकोले गर्दाखेरि राति आइपुगेको र थकाइ लागेर चाहिँ बिहानै उठ्न सकिएन। यस्तै छ साथीहरू, बबाल रमाइलो छ, रमाइलो भइरहेछ। आज हाम्रो तेस्रो दिन। आज यहाँबाट फेरि हामी ब्याक टु पोखरा बास बस्छौँ होला सायद। त्यसपछि हामी चितवन सौराहा घुम्ने योजना छ साथीहरू। हाम्रो भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला अनि साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद साथीहरू। यहाँ के भन्नुपर्छ रे छोरो?
जङ्गल हो।
जङ्गल हो। हामी कहाँ छौँ रे छोरो?
घान्द्रुक।
घान्द्रुक हो। अनि पापाको च्यानललाई के गर्न लाउनु पर्छ रे?
पापाको च्यानललाई सब्सक्राइब गरिदिनु सबैजनाले।
वाउ, thank you भन्नु।
Thank you पापा।
देखेको थिएँ भर्खरै।
त्यो त भने जस्तो हुनु पऱ्यो नि त के।
यहाँ नै
म बुढी किन, म छैन बुढी।
छैन। अब कहिले हेर्नु? अहिले मलाई त्यही अघि नै बस्नु मिल्यो त्यही। ल।
सनसेट राम्रो देखिन्न के त्यहाँ नै हो त्यो खिच्ने। ल हल्का अझै टाउको पछाडि।
मलाई चित्त बुझिसक्यो।
ल म हजुर चित्त बुझ्ने, मलाई चित्त बुझाउनु।
यहाँ हाम्रो घान्द्रुकमा बिहानको ब्रेकफास्ट भइरहेको छ। बाबालाई ब्रेकफास्ट हाम्रो यो चाहिँ हाम्रो घान्द्रुकमा बिहानको ब्रेकफास्ट बबाल भइरहेछ। चिया, अन्डा, तरकारी, यो यसको नाम पुरी नै होला, यस नाम थाहा भएन। अब यति ब्रेकफास्ट गरेपछि हामी अहिलेलाई अझ अरू फोटो खिच्न सक्छौँ भन्ने लागिरहेछ। कि कसो म्याडम? म्याडमको यसो मात्रै आयो। सबैजना पो आइहाल्नु भएछ त हो बेलैमा। हेलो हेलो, आज यो चाहिँ गुरुङ ड्रेसमा मेरो लुक्स चाहिँ आज यस्तो आइरहेछ साथीहरू। यहाँ आएर चाहिँ विशेष यो गुरुङ ड्रेस लगाएर चाहिँ यति नगरी त नहुने रहेछ। यहाँ आएपछि यति गरियो साथीहरू। कस्तो छ, कस्तो देखिएको छ, सायद सुहाएको होला भन्ने लागिरहेछ, हेरिदिनु होला। ओके, यता हाम्रो हिमालहरू सबै कुहिरोले बादलले छोपिसक्यो, बादल लागिसक्यो, सकेको अवस्था।
अटो आएछ,
बुइ बोकेर लैजान्छु हो।
उँधो होला, उँधो उँधो होला कि
के भन्छ
पोलदेखि उतापट्टि भन्नु नि।
यतापट्टि तेर्सै होला, तेर्सै जाउँ होला। एकछिन एकछिन स्टप गर्नु।
आयान, कता हिँड्दै हो?
हाम्रो यही हो,
हो यहाँ के भन्नुपर्छ रे छोरो?
जङ्गल हो,
घान्द्रुक भन न, घान्द्रुक
जङ्गल हो। हामी कहाँ छौँ रे छोरो?
गान्द्रुक।
घान्द्रुक हो। अनि पापाको च्यानललाई के गर्न लाउनु पर्छ रे?
पापाको च्यानललाई सब्सक्राइब गरिदिनु सबैजनाले।
वाह, thank you भन्नु।
Thank you पापा।
ल है सबैजना आउँदै हुनुहुन्छ। हामी यहाँ खोइ के गाउँ अरे?
पुरानो घान्द्रुक।
पुरानो घान्द्रुक। हामी पुरानो घान्द्रुक जाँदैछौँ। यसो अगाडि हेर्दाखेरि हिमाल त्यहीँ देख्न सकिन्छ। यहाँ त पुरै होमस्टे नै होमस्टे रहेछ नि त। आयान बिस्तारै है। आमामा ल ल सबै लड्छ है आयान, लड्छ है, लड्छ है, बिस्तारै ल, त्यसरी आउनु है,
गाडीमा जाम।
बिस्तारै आउनु है, बिस्तारै आउनु है, बिस्तारै बिस्तारै। हो स्याबास स्याबास। ओ लड्छ है तल, ए अप्ठ्यारो छ, बिस्तारै बिस्तारै आयान बिस्तारै, slowly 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 है, स्लोली स्लोली आयान बिस्तारै।
यो सिधी है, चिया गुमा टेक्नु भयो।
केटाकेटीहरू पनि यहाँ ए च्याची टेकिन्छ है आयान बिस्तारै। यो उसले डङ्किजले। वाह, हामी पुरानो घान्द्रुक जाँदै, हामी पुरानो घान्द्रुक जाँदैछौँ। आजबाट त म पुरै रिफ्रेस भइसकेँ नि, पुरै फ्रेस भएर आजदेखि चाहिँ अब भिडियोमा मजाले बोल्न सक्ने भइरहेको छु। ओह आहा है आयान, यहाँ ऊ छ है, आचीहरू छ है। हो हो,
झ्याल हुँदैन।
हामी पुरानो घान्द्रुकतिर लम्कँदैछौँ। माथि हिमाल छ,
हिमाल।
घान्द्रुकको दुवानीको स्रोत। ओहो ढुङ्गा बोकिरहेछ, ढुङ्गा बोकै। ओहो कति दुःख रहेछ त यहाँ। यो कति भाग्यमानी ढुङ्गा हो, खच्चरले बोक्नु भयो।
बिस्तारी बेबी,
बिस्तारै आयन, कस्तो लागिरहेछ म्याडमजी?
मजा आइरहेछ आउनु चाहिँ, तर हिँड्नु चाहिँ हिजो चाहिँ साह्रै दुःख भयो।
हो
बल्ल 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 आइपुग्यो।
मजा त आइरहेछ।
मजा अहिले चाहिँ मजा आइरहेछ।
कस्तो कस्तोहरू त गइरहेछ, हामी त झन् यहीँ जन्मेको, यस्तै भिर पखेरोमा जन्मेको मान्छे।
धेरै भयो नि त नआएको, न यस्तोमा नहिँडेको। हिँडे पनि गाडीमा सरर हिँड्ने बानी, उकालो ओह्रालो उकालोले त घान्द्रुकको उकालोले त हिजो त झन्डै मारिहाल्यो।
ल हामी त हिउँकै हिमालकै फेदमा आयौँ त, हिमाल त त्यहीँ छ।
यहीँ रहेछ। ल ल
तल तल
आउनु। उसलाई फेरि नानाकै हात समाउनु परेछ।
बिस्तारै, नानाको कि छ्यामाको
I follow you.
लडिन्छ है। फाइनल्ली हामी पुरानो घान्द्रुक। ओहो यो रहेछ नि त पुरानो घान्द्रुक। पुरानो घान्द्रुक यता तल देख्न सकिन्छ। वाउ वाउ रहेछ नि त पुरानो घान्द्रुक। कस्तो छ पुरानो घान्द्रुक भन्नुहोस् म्याडमजी।
ए रमाइलो रहेछ, ढुङ्गै ढुङ्गाको हमाल
हेलिकप्टर त तल उडिरहन्छ त, तल आवाज सुन्छु त।
रमाइलो रहेछ।
पुरानो घान्द्रुक।
अहिले तल्लोबाट उयोबाट देखिन्छ।
ल यो चाहिँ पुरानो घान्द्रुक, तल पनि जाने हो, बबाल रहेछ।
अब यहाँबाट हेऱ्यो भने भइहाल्यो होला नि, के जाने होला।
यहाँबाट हेर्दा ठिक्क नै रहेछ पुरानो घान्द्रुक। यता हिमाल, हिमालको वरिपरि कस्तो यहाँ बसेको रहेछ है ठाउँ। आमा, यो हेर्नलाई वरिपरि हामी कम धेर छौँ त।
गर्ने रहेछ क्या।
यहाँको ढुवानीको साधन। हामी चाहिँ यो बिएस होटल एन्ड रेस्टुरेन्टमा बसेपछि अब हामी ल ल है लागौँ है, बाई बाई बाई। ल अब लाग्यो घान्द्रुक, बाई बाई। अब घान्द्रुकको रमाइलो बसाइपछि हामी चाहिँ अब लाग्दैछौँ झोला झोली तुम्बी बोकेर। अब हाम्रो टोली नेक्स्ट डेस्टिनेसनतिर प्रस्थान गर्दैछौँ। बल्ल चाहिँ आवाज खुलेर अलिकति बोल्न सक्ने भइरहेछु।
आउनुहोस् ल, म हात पक्रिनु, बोक्नु बोक्नु ल, आउनुहोस् ल।
आयान मेरो हात समाउने होइन?
यो फाल्नुहोस्, यो फाल्नुहोस्, यो घोच्छ यसले। हस्, म यो ढाडे बुइ गर्छु नि त छोरालाई। हस् ल, आउनुहोस् ल।
ल ज्ञानी गुड बोय, ल रुनु हुँदैन है, रुनु हुँदैन। ल है हाम्रो टोलीहरू लाग्यो ओह्रालो, थकाइ लागेको हो म्याडमजीलाई। ल हामी अब ओह्रालो लाग्यौँ। आयान हात समाउ।
हात समाएर पापाको हात समाउनु।
इजुमीको रे हौ नाना नाना
पापाको हात समाउ भनेको त।
के दाजुलाई घोडाबाट झार्नुपर्छ क्या हो? खाली खाली आइरहेको रहेछ त। हामी फर्किँदैछौँ। घान्द्रुक बाई बाई गरियो। यता त हाम्रो विदेशी टिम जस्तो छ। गाइजहरू धेरै आइरहेको रहेछ।
हजुर।
हर्ष हो, हर्ष हो, हेलो।
हेलो भन्ने।
हामी घान्द्रुकबाट ओह्रालो झर्दैछौँ। हाम्रो गाडी भएकोतिर लाग्दैछौँ। ओह्रालोमा हाम्रो ग्रुपहरू झर्दैछौँ। अब आज पोखरा पुगेर बसाइ हुन्छ। यस्तै छ गाइजहरू, घुमघाम घुमघाम चलिरहेछ।
तर खासै यो चाहिँ उकालो रहन्छ है।
के र के कपाचे
फेवाताल, फेवाताल देखियो। सेट सेट सेट
गीतै हराइगयो अनि।
खै खै फेरि देऊ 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 देऊ।
देऊ देऊ, चेट चेट।
लट्ठीले सिसा पुऱ्याइदिनु कि छोराले?
भेडाको गीत पनि त हराएर।